हाम्रा 50 लाखभन्दा बढी युवाहरू देशमा आफ्नो भविष्य नखोजेर आफ्नै देशबाट विमुख भएर पलायन भएका छन्। हो, यो पनि सत्य हो, उनीहरूले पठाएको रेमिटेन्सले आज अर्थतन्त्र चलायमान भएको छ। तर हामीले आफ्नै देशमा अन्टरप्रेन्योरसिपलाई डेभलप नगर्ने हो भने यो जुन अहिले गइरहेका छन् हाम्रा युवाहरू आफ्नै देशबाट आफ्नै देशमा आफ्नो भविष्य नदेखेर उनीहरूलाई हामीले आफ्नो देशमा भविष्य देखाउन सकेनौँ भने भोलि आउने भविष्य हाम्रो कस्तो रहनेछ यो कुरा हामी कल्पना मात्रै गर्न सक्छौँ। हामीलाई किन चाहियो अन्टरप्रेन्योरसिप, किन चाहियो यो इन्क्युबेटर्स? अब अन्टरप्रेन्योरसिप भएन भने कुनै राज्यमा कसरी जब क्रिएट हुन्छ? अन्टरप्रेन्योरसिप भएन भने कसरी हामी समृद्धिको सपना पुरा गर्न सक्छौँ? त्यसैले गर्दाखेरि अन्टरप्रेन्योर्स चाहिन्छ, स्टार्टअप्स चाहिन्छ। तर हामी सबैलाई थाहा छ स्टार्टअप्सको सक्सेस रेट एकदमै लो हुन्छ र त्यो लो स्टार्टअप रेटलाई कसरी त्यसलाई अझ हाई बनाउन सकिन्छ, त्यसैले गर्दाखेरि त्यसको लागि इन्क्युबेटर्स चाहिन्छ।